हामी राजनीतिक दलभन्दा बाहिरका मान्छे पनि यति सङ्घर्षशील र पावरफुल छौँ है भनेर देखाउन गरिएको आन्दोलन थियो। तर सरकारले चाहिँ उल्टो कति दमन गरिदियो भने ती अबोध बालबालिकालाई कञ्चटमा डङ डङ गोली हानेर जुन लडायो, त्यसले गर्दा त्यो 24 गतेको आन्दोलनमा अब तिनका अभिभावक, तिनका आफन्त, तिनका मामा माइजू, तिनका फुपू फुपाजू, तिनका हेडमास्टर होइन, सबै मान्छे चाहिँ तिनका पक्षमा जो मरेर गए, जो शहीद भए, मारिए, गोली हानेर कञ्चटमा हानेर मारिए, शहीद भए, तिनका पक्षमा 24 गते चाहिँ सबै मान्छे प्राय निस्केको हो।
मारिए भनौँ न।
अब यहाँको प्रश्न
तपाईहरूमाथि आरोप छ।
आरोप छ, तर 24 गते 2 बजीसम्म त आन्दोलनको रूप ठिकै थियो। 2 बजी पछाडि जुन किसिमको आगजनी, भौतिक संरचनाहरू तोडफोड जलाइने काम भयो, यो पुराना राजनीतिक दलहरूबाटै घुसपेट भयो।
चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी झापाका नेता, मेचीनगरका पूर्व अध्यक्ष कमल गौतम। आज हामी उहाँसँग समसामयिक राजनैतिक विषय सँगसँगै रास्वपा झापामा अहिले के गर्दैछ, विशेष गरेर मेचीनगर क्षेत्रमा रास्वपा के गर्दैछ, यो विषय सँगसँगै हामी थोरै जेएनजे आन्दोलनसँग पनि जोडिनेछौँ आजको संवादमा। तपाईँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद सर। चौतारी पोस्ट अनलाइनमा श्रोताहरू, दर्शकहरूलाई पनि विशेष धन्यवाद।
मैले यहीँबाट सुरु गरेँ ल, अघि अन्तिममा भने भन्न चाहिँ, तर सुरुबाटै म त्यहीँबाट आएँ।
हजुर,
भदौ 23 र भदौ 24 को जुन आन्दोलन भयो, जेएनजे आन्दोलन, अघिल्लो दिन र भोलिपल्ट, यसमा रास्वपालाई एक ढङ्गले आरोप पनि लगाइएको छ, देशभरि नै रास्वपालाई आरोप पनि लगाइएको छ।
हो हो,
मेचीनगरमा पनि कता कता तपाईँहरूलाई पनि थाहा होला, तपाईँहरूलाई पनि आरोप लगाइएको छ होइन। यो आन्दोलन अनि तपाईँहरूलाई लगाइएको आरोपका विषयमा तपाईँ के भन्नुहुन्छ भन्नु त?
यसलाई प्रश्नको लागि विशेष धन्यवाद सरलाई। विशेष गरी यो आन्दोलन कुनै तिथि तय भएर गरिएको आन्दोलन पनि थिएन र यो आन्दोलन चाहिँ यिनै दलहरूले गरेको ज्याजती र पछिल्लो समय सामाजिक सञ्जाल जो जनताले थाहा पाउनै पर्ने विषयहरूलाई पनि रोक लगाएको विषयमा एउटा उमेर समूहले गरेको एउटा त्यो उमेर समूहले पनि यो आन्दोलन यति परसम्म जान्छ भन्ने चाहिँ सायदै सोचेको थिएन नै होला। त्यो जेनजी समुदाय अथवा त्यो जेनजी उमेर समूह 13 देखि 28 वर्षका उमेर समूहले जुन भेलाको आन्दोलनको आयोजना गरेर गरिएको थियो, त्यो 23 गतेको आन्दोलन सरकारले गरेको ज्याजतीको विपक्षमा थियो र सरकारलाई हामी राजनीतिक दलभन्दा बाहिरका मान्छे पनि यति सङ्घर्षशील र पावरफुल छौँ है भनेर देखाउन गरिएको आन्दोलन थियो। तर सरकारले चाहिँ उल्टो कति दमन गरिदियो भने ती अबोध बालबालिकालाई कञ्चटमा डङ डङ गोली हानेर जुन लडायो, त्यसले गर्दा त्यो 24 गतेको आन्दोलनमा अब तिनका अभिभावक, तिनका आफन्त, तिनका मामा माइजू, तिनका फुपू फुपाजू, तिनका हेडमास्टर होइन, सबै मान्छे चाहिँ तिनका पक्षमा जो मरेर गए, जो शहीद भए, मारिए, गोली हानेर कञ्चटमा हानेर मारिए, शहीद भए, तिनका पक्षमा 24 गते चाहिँ सबै मान्छे प्राय निस्केको हो।
मारिए भनौँ न।
अब यहाँको प्रश्न
तपाईहरूमाथि आरोप छ।
आरोप छ, तर 24 गते 2 बजीसम्म त आन्दोलनको रूप ठिकै थियो। 2 बजी पछाडि जुन किसिमको आगजनी, भौतिक संरचनाहरू तोडफोड जलाइने काम भयो, यो पुराना राजनीतिक दलहरूबाटै घुसपेट भएर भयो र दोष कहाँनिर थुपारियो त भन्दाखेरि अभियन्तामाथि, नयाँ दलमाथि र एउटा अनन संस्थामाथि चाहिँ दोष थुपारियो। यो मेरो विश्लेषण हो।
होइन, तपाईँहरूका सभापति चाहिँ जेलबाट निस्किसकेपछि पनि एक खालको चाहिँ मानिसहरूले के पनि भने त्यसरी निस्किन हुँदैन थियो, गृहमन्त्री भइसकेको मान्छे थुमथुम्याएर चाहिँ जेलभित्रै बसिदिएको थियो भने यति अपराधीहरू पनि भाग्ने थिएनन्, त्यहाँ थुनिएका मान्छेहरू पनि भन्ने पनि आरोप छ है।
जस्तै बडो त्यहाँ चाहिँ एउटा मेरो आफ्नै चाहिँ कुरो के छ भने त्यहाँ चाहिँ एउटा अचम्म भएको छ। म आज पहिलोपल्ट खुलासा गर्दैछु। वास्तवमा हाम्रो सभापति रवि लामिछाने त्यो हुलमा कसरी बाँचे क्या? त्यहाँ त घुसपेट त त्यहाँ त त्यो स्क्रिप्टमा त ऊ त मारिनु पर्थ्यो, ऊ त मारिनु पर्थ्यो, त्यो रचना रचिएको थियो। तर संयोगवश ती आन्दोलनमा निस्केकाहरूले पनि उहाँलाई स्वागत गरेर हाई हाई गरेर र जुन एउटा उहाँ चाहिँ आवश्यक छ है भन्ने हिसाबले उहाँ त खुल्ला निस्किनु भएको हो नि। त्यस्तो हुलमा निस्किँदा पनि किन उहाँलाई आक्रमण भएन त भन्दाखेरि आन्दोलन रास्वपाको विपक्षमा थिएन, आन्दोलन त यो सरकारले गरेको दमनको विपक्षमा थियो। तर यो घुसपैठ चाहिँ अघि मैले भनेको कुरा होस् भन्ने पक्षमा थियो। तर सौभाग्य हाम्रो, नराम्रो केही भएन, त्यो राम्रो भयो। अब पछि 25 गतेदेखि के आरोप लगाइयो, म मेची नगरमा केन्द्रित भएर बोल्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ कार्यकर्ताहरूले आगजनीमा तोडफोडमा चाहिँ संलग्न भए भनेर किटानी जाहेरीहरू पनि दिएको रहेछ। म माथि पनि परेको छ जाहेरी।
तपाईँ जानुभएको थियो तोडफोड गर्न?
म यही कार्यक्रम मार्फत भन्दैछु, म यही कार्यक्रमको तल कमेन्टमा कसैले मेरो त्यो आन्दोलनमा गएको, तोडफोड गरेको, आगजनी गरेको, नारा लगाएको मात्रै होइन, एउटा फोटो मात्रै पनि उभिएर हेरेको अथवा 500 मिटर नजिकबाट हेरेको फोटो मात्रै दिनुभयो भने पनि म कारबाहीको सजाय भोग्न तयार छु।
उभिएर हेरेको, तर तपाईँको नाममा जाहेरी थियो।
हो, तर किन त भन्दाखेरि आवाज बन्द गराउन, जसरी अहिले हाम्रो सभापतिमाथि यति जघन्य अपराधी हो र रवि लामिछाने, अथवा अहिले बाहिर हुने मान्छे ऊभन्दा कम अपराधी मात्रै बाहिर छन् र भनेको यो मुख बन्द गराउन र सुशासनको पक्षमा बोल्ने मान्छेहरूलाई बन्द गराउन चाहिँ यो धरपकड गराउने, जाहेरी दिने, आरोप लगाउने जस्ता क्रमहरू भए। मैले फेरि दोहोऱ्याएँ, म माथि मैले अघि भने जतिका प्रमाण कसैसँग छ भने यो कमेन्टमा हालिदिँदा हुन्छ।
तर नि तपाईँले प्रसङ्ग उठाउनु भयो कि हिजो तपाईँहरू रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध भयो, यो सरकारले राजनैतिक प्रतिशोध गरो भन्नुहुन्थ्यो होइन, अहिले त अर्को सरकार छ नि त, अहिले पनि तपाईँहरूका सभापति त फेरि थुनामै हुनुहुन्छ, अहिले चाहिँ के हो भन्नु त?
यो हामीले पनि यो बनेको सरकार जुन जेनजीको अध्यक्षतामा बनेको सरकार चाहिँ चुस्त दुरुस्त र काम स्पिडमा गर्ने र जे हो त्यही भन्ने हो कि भनेको थियो। अहिले म मेरो विश्लेषण चाहिँ सरकार नै हाइज्याक भएको छ कि भन्ने मेरो चाहिँ आफ्नो अनुसन्धान
होइन, जेएनजेको आन्दोलन हाइजेक भएर सरकार गठन भयो भन्छन् अरूले, तपाईँ भन्दै हुनुहुन्छ सरकारै चाहिँ हाइजेक चाहिँ कसरी हुन्छ?
हो। पुराना दलबाटै सरकारलाई चाहिँ हरेक काममा निस्तेज गरिँदैछ कि भन्ने मेरो पनि एक खाले सूक्ष्म आरोप चाहिँ हो। एउटा मैले प्रसङ्ग जोड्नुपर्छ, आज संयोगवश मेरो इन्द्रियले भन्छ आज चाहिँ रवि लामिछाने छुट्नुहुन्छ। हामी आज खुसी पनि छौँ, मलाई लाग्छ आजको पेशीमा छुट्नुहुन्छ। न्यायमूर्तिहरूको विश्वासमा हामी छौँ र हजुरले सोधेको जतिको यो जघन्य पनि छैन अहिले बनेको सरकार, तर पनि कता कता यो सरकार चलाउने यिनै पुराना दलहरूले चाहिँ अब यो मान्छे छुट्दै गर्दा त अब आउने चुनावमा फेरि हामी पत्ता साफ चाहिँ हुन्छौँ भनेर सिकाइएको पाठमा चाहिँ, जस्तै अहिलेका गृहमन्त्रीले यही कदम यसरी नै मात्रै चाल्नु पर्थ्यो र एउटा कार्यकर्ताले खुलेआम किमा बनाइदिन्छु भन्छ, ल छोरा मात्रै देखा त, पक्रेर मात्रै देखा त किमा बनाइदिन्छु भन्छ, तर किन मौन छन्?
तर तपाईहरुलाई एउटा नि यो प्रसङ्ग उठिराख्दा तपाईहरुमाथि पनि एउटा के प्रश्न उठिरहेको छ भने रवि लामिछाने जुन दिन चाहिँ नखुबाट बाहिर निस्के त्यो दिन चाहिँ रवि लामिछानेले एक घण्टा भए पनि त्यो जनमानसलाई, त्यो जुन भनौँ न आन्दोलनमा उत्रेको समूहलाई चाहिँ एक घण्टा चाहिँ वास्तवमै म निक्लिन्छु तर अदालतको चाहिँ म प्रतीक्षामा छु, तपाईहरु धैर्य गरिदिनुहोस् कृपया, म भित्रै बस्छु भनेर भनिदिएको थियो भने त्यति धेरै दोषी करार भएर कारागारभित्र गएका चाहिँ अदालतले अपराधी भनेका मान्छेहरू निस्किने मौका पाउने थिएनन्। त्यसले गर्दा यो रासपा त्यो दिनदेखि पछाडि खस्कियो भन्ने पनि तपाईहरुलाई आरोप लागेको छ।
होइन, पटक्कै होइन। यो बुझाइ र बुझाउन लगाइमा चाहिँ फरक पर्यो। जस्तै राज्यमा भएको त्यो अङ्गले, त्यो नखु जेलमा भएको त्यो टिमले हामीले तपाईँको सुरक्षा दिन नसक्ने भयौँ, तपाईँको कारणले यी भौतिक संरचनाहरू पनि नष्ट हुन्छन् कि भनेर चाहिँ चिठी बनाएर बकाइदा त्यो प्रमाणितै भयो त, उहाँलाई चाहिँ राज्यको पक्षबाटै भनेको गृह मन्त्रालयद्वारा नै उहाँलाई चाहिँ बाहिर निकालिएको रहेछ भनेर त्यो चिठी पनि अस्ति अदालतले प्रमाणित गर्यो नि।
तर त्यो सँगसँगै तपाईँहरूले स्पष्ट पनि भनिदिने भएकाले मैले यो जिज्ञासा राखेँ, त्यो घटनापछि भनौँ न भदौ 24-25 पछाडि त तपाईँहरूको पार्टीमा पनि सुमना श्रेष्ठले छोड्नु पर्यो होइन, उहाँले पार्टी छोड्नुभयो, हिजो चाहिँ मन्त्री भइसकेको मान्छे, तीभित्र पनि डाक्टर तोसीमा कार्कीहरूले चाहिँ पुनर्गठनको नेतृत्वको विषयमा पनि प्रश्न उठाइराख्दाखेरि रासपा हिजोबाट आज अलिकति तल झरेको हो कि किन यसरी प्रश्न उठ्दैछ?
हजुर, हो,
रासपैभित्र पनि जान्नेलाई छान्ने हामी नयाँ भन्नेहरूमै चाहिँ यहाँ पुरानो भन्दा पनि बढी कचिङ्गल पनि देखिँदैछ नि त,
त्यो होइन। यो विषय चाहिँ के छ भने सबैलाई खालि म चाहिँ हिरो हुँ, म बिना चाहिँ यो फिल्म नै चल्दैन भन्ने खालको मनस्थिति बन्दो रहेछ।
फिल्म चल्दैन।
तर हिरो चाहिँ मलाई कसले बनायो भन्नेपट्टि चाहिँ कोही पनि गएन, होइन? मलाई हिरो कसले बनायो, यो स्क्रिप्ट कसले लेखायो, यो स्टेज कसले दियो भन्नेपट्टि चाहिँ कहिले गएन। र रवि लामिछानेको विकल्प खोज्ने फेरि पनि साइड लाग्नै पर्छ। र अघि अस्ति हाम्रो कार्यवाहक सभापतिले भन्नुभएको छ दुई कार्यकाल चाहिँ रवि लामिछाने, र त्यो विकल्प चाहिँ अहिले खोज्ने बेला भएको छैन, किनभने रवि लामिछानेले जनताप्रति गरेको कर्म अहिलेसम्म आम जनतालाई मन परेको छ। मन परेन भने हाम पार्टी
तपाईहरुको पार्टी टिकाकै भन्दा साँच्चै भन्दा त लामिछाने, रवि लामिछाने हेरेरै जनताले चाहिँ रासपाप्रति विश्वास गरेका होलान् नि त होइन?
बास हो हो हो। त्यो भएर एक पूर्ण कार्यकाल रवि लामिछानेलाई मन्त्रालय सम्हाल्न दिएर, चाहे प्रधानमन्त्री हुन्छ चाहे गृहमन्त्री हुन्छ, एक पूर्ण कार्यकाल चाहिँ हेर्नु पर्यो नि त उहाँको कार्यक्षमता, त्यस पछाडि मात्रै विकल्प खोज्ने होला नि त।
अहिलेसम्मको गफै हो कि साँच्चै काम पनि हुन्छ?
हो हो, त्यो भएकोले जेलभित्र भएको मान्छेलाई विकल्प खोज्ने मान्छे फेरि पनि अडिँदैन भन्ने पक्षमा छु म चाहिँ।
भनेको अहिले रासपामा कसैले रवि लामिछानेको विकल्प खोज्छ भने होइन, उसले बरु पार्टी छोड्दै हुन्छ
हो, छोडिदिए हुन्थ्यो त हामीले भन्न मिल्दैन, पार्टीमा सबैजना जोडिनुपर्छ।
होइन? धेरै कचकच गर्नुभन्दा बरु तपाईँ जानुभन्दा सजिलो होला नि त,
अहिलेको परिस्थितिमा रवि लामिछानेको विकल्प खोजेर म चाहिँ हिरो हुँ भन्न आउने मान्छे चाहिँ भर्सक विकल्प उहाँले चाहिँ खोजे हुन्छ,
के गर्ने भन्ने कुरो।
उहाँले विकल्प खोजे हुन्छ। र सभापतिले भित्रैबाट पनि अस्ति एउटा भन्नुभएको छ नि, चिट्ठा एकपल्ट पर्ने हो, पटक पटक परिरहँदैन, होइन? त्यो चिट्ठा कसको कारणले परेको थियो भन्ने चाहिँ भुल्नु हुँदैन छोडेर जानेहरूले पनि।
अब जस्तो फागुन 21 मा निर्वाचनको मिति घोषणा भइसकेको छ होइन, कार्यतालिका निर्वाचन आयोगले सार्वजनिक गरिसकेको छ। तपाईहरूको भनौँ न झापामा मेचीनगरमा चाहिँ कस्तो तयारी छ र पछिल्लो समयमा मेचीनगरमा चाहिँ अहिले रासपा के गर्दैछ, जति गतिविधि गर्नुपर्छ त्यस्तै हुँदैछ जस्तो लाग्छ तपाईँलाई? किनभने तपाईँ त योभन्दा अघिल्लो नेतृत्व गरिसकेको पनि हो, तपाईँले
हो, धन्यवाद। यो
गति अलिक तपाईँहरूको कम भए जस्तो छ कि?
अबको यो महत्त्वपूर्ण प्रश्न हो। आगामी निर्वाचनको लागि रास्वपाको तयारी के छ, तपाईँहरूको गतिविधिमा ढिलासुस्ती भएको हो कि भन्ने तपाईँको प्रश्न। त्यो नेतृत्व गर्ने साथीहरूले चाहिँ आफ्नो स्वभाव अनुसारले, जस्तै उहाँहरूले टेबलद्वारा चाहिँ कामको स्पिड बराबर बढाइराख्नु भएको छ। त्यो चलायमान हामी भित्रमै चाहिँ चलायमान नै नभएको चाहिँ होइन, आन्तरिक सङ्गठन मजबुत भएको छ, तर फिजिकल देखिएर हिँड्ने अथवा चाहिँ हामीले जतिसुकै गर्नु पर्थ्यो जनतासँग भेट भएर जनताको घर घर हो, त्यो चाहिँ अलिक कम भएको महसुस हामीले पनि गरेका छौँ र साथीहरूलाई भनेर हामीले यो हामीले सुधार ल्याउनुपर्छ है भनेर साथीहरूलाई एक खाले सुझाव पनि दिइसकेका छौँ।
छ आन्तरिक सङ्गठन भनौँ न, जनसम्बन्ध चाहिँ कम छ अहिले।
र
अब नि जस्तो निर्वाचनको यो सन्दर्भमा हिजो पनि भीम रावल चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा जानुभयो, वामपन्थी पार्टीहरू एक हुँदैछन् होइन, रास्वपा चाहिँ के गर्दैछ भन्नु त अब?
हो, यसो छ, मैले देखेको कुरा चाहिँ के हो भने अहिले जति पनि च्याउ जसरी पार्टी दर्ता हुने क्रम भयो नि, योभन्दा चाहिँ त्यो नेपाली कम्युनिस्ट पार्टीमा जसरी आबद्ध भयो नि, हिजो हामीले नसोचेका मान्छे, म त देख्दैछु ओलीभन्दा चाहिँ प्रचण्ड शक्तिशाली हुन्छन्। मैले रास्वपा भन्दा भनेको छुइनँ है, ओलीभन्दा चाहिँ प्रचण्ड शक्तिशाली छन्।
भनेको एमाले भन्दा नेपाल कम्युनिस्ट पार्टी।
किनभने हो भन्दा नेपाली कम्युनिस्ट पार्टी चाहिँ अलिक शक्तिशाली हो कि, किनभने उसले समेट्न सक्यो नि। त्यसरी नै अहिले च्याउसरी उम्रिएका जति पनि दलहरू छन् त्यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले समेट्न सक्नुपर्छ र पछि यी दलहरूलाई चाहिँ उक्सिन नदिने गरेको कराब झ्याप बनाउनुपर्छ, ताकि नेपाली कम्युनिस्ट पार्टी पनि हिजोको यी 36 वर्ष विकास नगर्नमा उसको पनि हात छ, उसलाई पनि डिफेन्सिभ गर्ने गरीको तयारी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको बन्नुपर्छ।
झापामा चाहिँ तपाईँहरूको चुनावी आँकडा के छ भन्नु त?
हामी 5वटै निर्वाचन क्षेत्र
जित्नु नै हुन्छ।
जित्छौँ, सजिलै जित्छौँ। हामी 5वटै निर्वाचन क्षेत्र जित्छौँ, त्यो तयारी छ।
काङ्ग्रेसको दबदबा, एमालेको दबदबा भएको, त्यसमा पनि अब यो नेपाली कम्युनिस्टको दबदबा, त्यसपछि यो श्रम संस्कृति पार्टी भनेर अर्को नयाँ हर्क साम्पाङको आइरहेको रहेछ।
हो, तपाईँले लिएको शब्द नै सापट्टि लिएर एमाले जनतालाई गरेको दबदबा, नेपाली काङ्ग्रेसले जनतालाई गरेको दबदबा, अन्य दलले जनतालाई गरेको दबदबा त जनताले बिर्सेका छैनन् नि त। त्यो भएर एकपल्ट राष्ट्रिय स्वतन्त्र पार्टीका यी हिउँभन्दा निश्चल नेतृत्वलाई चाहिँ, हिउँभन्दा स्वच्छ नेतृत्वलाई चाहिँ एकपल्ट चाहिँ दिउँ भन्ने जनताको तयारी छ। यहाँ 10% कार्यकर्ता उफ्रिएर 10% कार्यकर्ता चाहिँ बाइक लिएर हिँडेर चाहिँ के हुन्छ र?
देख्नुभयो त अस्ति कत्रो ठुलो र्याली थियो त एमालेको,
कत्रो थियो र जिल्लाभरिमा 200-250 वटा बाइक हुनु कत्रो हो र? हामीले त्यो उच्छृङ्खलता चाहना नगरेको मात्रै हो। हामीले त्यो उच्छृङ्खलता चाहना गर्नु भने अहिले चाहिँ यो चाहिँ एसियन राजमार्गको क्षमता छैन।
भनेको रास्वपाप्रति त्यति जनआकर्षण छ भन्ने तपाईँलाई लाग्छ होइन?
हो हो हो, एकदमै धेरै। किनभने त्यहाँ चाहिँ र्यालीमा चाहिँ तपाईँहरूले देख्नुभयो नि नारा के थियो, जनतालाई दिन खोजिएको सन्देश के थियो होइन? जनतालाई चाहिँ हामीले जे जति गल्ती गऱ्यौँ है फेरि हामी तपाईँहरूसँग माफ माग्न आएको भनिएको त थिएन होला। फलानु I love you, फलानु देखाउँछौँ, फलानु मुर्दाबाद, फलानु विदेशी दलालको नि के, यो त 36 वर्षदेखि देख्दै आएको नि।
अब नि अबको चुनावमा चाहिँ नि तपाईँहरूले प्रतिस्पर्धा चाहिँ त्यसो भए कुन पार्टीसँग गर्नुहुन्छ जस्तो लाग्छ?
होइन होइन, उहाँहरूको मात्रै हो प्रतिस्पर्धा हुने, हाम्रो हुँदैन। हाम्रो त प्रतिस्पर्धै हुँदैन नि। हामीले त प्रतिस्पर्धा कसैसँग गर्नै पर्दैन।
रास्वपाप्रति त्यति धेरै जनता आकर्षित भइसके भन्ने कुरामा तपाईँहरू ढुक्क हुनु,
समयको माग पनि हो नि, समयको माग पनि हो नि। अब रास्वपालाई कसरी चाहिँ एउटा कालकोठरीमा थन्काइँदैछ, किन थन्काइँदैछ भन्ने कुरा जनताले बुझिसकेका छन्। त्यो भएर प्रतिस्पर्धा हामीसँग होइन, उहाँहरू मात्रै हो प्रतिस्पर्धा गर्ने। उहाँहरू एक अर्कामा प्रतिस्पर्धा हुन्छ।
तपाईँहरूले कसैसँग गर्नु पर्दैन।
होइन, दोस्रो र तेस्रोमा प्रतिस्पर्धा हुन्छ होला, मलाई लाग्छ पहिलोमा प्रतिस्पर्धा हुँदैन। हामी ढुक्क छौँ, जनताहरू ढुक्क हुनुहुन्छ त्यो विषयमा।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद, नमस्कार।